कलश किताबमा के दिनुभएको छ भने अक्षर ब्रह्म श्री पूर्ण ब्रह्म परमात्माको स्वतन्त्र स्वरूप हुनुहुन्थ्यो। अक्षर ब्रह्म अक्षरधाममा बस्नुहुन्थ्यो र अक्षर ब्रह्मले परमधामभित्रको प्रेमलीला हेर्न चाहनु भएको थियो। त्यो प्रेमलीला देखाउने क्रममा अक्षरका 24,000 सुर्ता अक्षरका सृष्टिभित्र ब्रज गाउँमा गोपीका घरमा एउटी गोपीका दुईटी नन्द भएर अक्षरका सुर्ता जन्मन आएका थिए। त्यो अक्षर ब्रह्मका काल्पनिक सखीहरू भनौँ, अक्षरधाममा बस्ने 24,000 सखीहरूको सुर्ता 12,000 ब्रह्मप्रियाहरूको घरमा 24,000 सुर्ता स्वरूप आएका थिए। त्यो कुरो गर्गजीले गर्ग संहितामा लेख्नु भएको छ। कसरी लेख्नु भएको छ भने श्रुतिरूपा ऋषिरूपा मैथल्या कौशल्या तथा ब्रह्मप्रिया च श्रुत गोलोकश्च गोपिका भनेर 9 किसिमका गोपीको परिभाषा दिनुभएको छ गर्गजीले। ती 9 किसिमका गोपीमध्ये ब्रह्मप्रिया गोपीको सुर्ता 12,000 ब्रह्मप्रियाको सुर्ता ब्रिजमा गोपी बनेर आएको छ। 24,000 ईश्वरी प्रियाको सुर्ता अक्षरका सुर्ता 24,000 गोपीका नन्द भएर आएका छन्। अनि यसै गरी राजकन्या ब्रिजका गोपीका घर घरमा आएका ती कन्याकुमारीहरू भाउजूहरूले दही बेच्न मथुरा जाँदा उनीहरू पनि व्यापारीको जस्तै लहड लागेर भाउजूहरूले ठुला भाँडामा दही लिएर बेच्न जान्थे। उनीहरू साना साना माटाको भाँडामा दही लिएर मथुरा जान्थे। भाउजूहरू दही लेलो दही लेलो भन्दा ती साना नन्द केटीहरू पनि भाउजूहरूले भनेकै सुनेर दही लेलो दही लेलो भन्दै घुम्दथे। अनि यो दही बेच्ने जाने आउने बाटोको एक दिन श्री कृष्णले गोपीको परीक्षा गर्नुभएको थियो। यिनीहरूले घरमा कसैले खान नदिइकन सबै दही दुध बेच्छन्। यिनीहरूले घरको खर्च टार्नलाई यो गरे होला ठिकै छ, तर आफ्ना परिवारमा बालबच्चालाई दही दुध खान नदिएर सबै किन बेच्छन्? यिनीहरूको परीक्षा नि गर्नु पर्यो, घरमा खाने वातावरण पनि मिलाउनु पर्यो भनेर कृष्ण एक दिन नयाँ रूप धारण गरेर कृष्ण जङ्गलमा गएर एउटा ढाँटा तेर्स्याएर, जसरी ट्राफिक प्रहरीहरूले बाटो छेकेर त्यहाँ केही कानुन चलाएको छ त्यस्तै गरी बस्नुभएको थियो। त्यही बेलामा गोपीहरूले दही लिएर गएकोमा कृष्णले भन्नुभयो, दही के बेच्न ल्यायो? म त कंसले नियुक्ति गरेको नयाँ चौकीदार हुँ। मैले यो चौकीदारको काम पुरा गर्ने क्रममा कर असुल गरेर ल्याउनु भनेको छ कंसले, के के बेच्न ल्यायो मलाई करतिर भन्नुभयो। अहिलेसम्म यो बाटो जाँदा कोही पनि कर उठाउन बस्दैन थियो, तपाईँ को हो? मलाई कंसले नियुक्ति गरेको हो, कर ल्याऊ। कति पैसा दिउँ भन्दा पैसा होइन, जे बेच्न ल्याएको त्यही ल्याउनु भनेको छ भनेपछि दही बेच्न ल्यायो, त्यसै दहीकै करतिर कति लाग्छ? एउटा दुनु सानो खोपिल्टो भएको, अहिले वृन्दावन जानुहोस्, त्यो अहिलेसम्म प्रकृतिले पनि साथ दिएको छ, खोपिल्टो दुनु जस्तो पात जङ्गलभरि पाइन्छ। त्यही खोपिल्टो भएको पात थाप्नु हो, यो भरि ल्याऊ। एउटीले भने म भरिदिउँ, कर भनेको सबैको लिनुपर्छ, एउटाको मात्रै लिन पाइँदैन, तर दुनु भरि चाहिन्छ, आधा लिन्न। यस्तो चमत्कार शक्ति थियो कृष्णमा। भएभर गोपीका दहीका भाँडा रित्तै भए, दुनु भरिएन, दुनु भरिएन। उता मथुरामा दही बेच्न लाउने वचन दिएर आएको, उहाँ बेच्न जान पाइएन। घरमा चामल साटेर ल्याउने गरेको थियो, घरका लागि चामल आएन। आज कुन चाहिँ छट्टु चौकीदार परेछ हो, हाम्रा भएभरका भाँडा रित्तिँदा पनि यसको दुनु भरिँदैन। गोपीका भाँडामा लाखौँ पर्ने रत्नको भाँडो रत्न भरियो। तदुपरान्त खुसी भए गोपीहरू, अनि त्यही बाटो दही बेच्न जाने। अब गोपीहरूले सल्लाह गरे, चौकीदार होइन रहेछन्, हाम्रा मालिक रहेछन्। अब उनले दही मागेको बहानाले पुरा हाम्रा उप कृपा गरेको छ, अब त्यही बाटो जाउँ। एक दिन यसरी दही बेच्न जाँदा, हे गोपी हो, तिमीहरूको यो दही सेवाबाट म साह्रै खुसी भएँ। एक दिन महारास देखाउँछु तिमीहरूलाई, दिव्य रास, अविनाशी रास देखाउँछु भन्दा ती सँगै गएका नन्दहरूले भनेछन्, हामीलाई पनि देखाउनुपर्छ, हामी पनि भाउजूसँगै जाने, यहाँ सँगै आएका छौँ, त्यो महारास कहाँ खेल्यो त्यहाँ हामी पनि जाने। हुँदैन, तिमीहरूलाई कुनै हालतले महारासमा लान्न, तिम्रा भाउजूहरू मात्रलाई देखाउँछु। ए पक्षपाती रहेछन् कृष्ण, भाउजूहरूलाई चाहिँ रास देखाउने, हामीलाई नदेखाउने। त्यसो भए हाम्रा गाउँमा चलिआएको खबर के छ भने कुलले मानिआएको कुलदेवी छन्, ती कुलदेवीलाई जे आराधना गरे पनि वरदान दिन्छन् भनेको छ। हाम्री कुलदेवी भनेको कात्यायनी देवी छन्, हाम्रा कुलले मानेकी। अब त्यो कात्यायनी देवीको हामी व्रत साधना गरौँ, व्रत साधना गरौँ। अनि सिद्धिविधि कष्ट नगरिकन देवी देवता खुसी हुँदैनन्। त्यो कार्तिकको महिना हेमन्त ऋतुमा चिसो पानीमा कपडा किनारमा राखेर वस्त्र बिना नुहाउनु पर्यो पानीमा। अनि हामी देवीको नाम जप्दै नुहाउँदै जाँदा चिसो पानीले कठ्याङ्ग्रिएर हाम्रो मुटुको रगत जम्छ, अत्यन्त पीडा हुन्छ। त्यो पीडाको पुकार देवीले सुन्छन् अनि हामीलाई दर्शन दिन आउँछिन् अनि हामीले मागे वरदान दिन्छन् भन्ने उद्देश्यले सारा 24,000 कन्याहरू पानीमा पसे, कपडा जति किनारमा राखे। कृष्णले थाहा पाउनुभयो, म त अजिङ्गरको पेटबाट पनि बाहिर आउन सक्छु, कालिनाको शिरमा पनि नाच्न सक्छु। यी कन्याकुमारीहरू पानीमा डुबेर कोही घटना घटिहाल्यो भने कृष्ण आएको ठाउँमा पनि यस्तो घटना कसरी घट्यो भने बदनाम त मेरै हुन्छ। अब म यिनीहरूलाई पानीमा प्रवेश नगर्ने विधान मिलाउँछु भनेर स्वाट्ट कृष्ण गएर रुखमा चढ्नुभयो। दैविक शक्तिबाट ती सबै कन्याको कपडालाई स्वाट्ट त्यो शक्तिले तानेर रुखभरि टाँगिदिनु भयो अनि बाँसुरी बजाउनु भयो। त्यो बाँसुरी सुन्ने बित्तिकै पानीमा नुहाउँदै गरेका कन्या कुमारीहरू, यसमा कारण चाहिँ के छ, यी द्वापर युगका थिए। सत्ययुगमा 21 हात अग्लो व्यक्ति हुन्छ। यसको ज्वलन्त उदाहरण भागवतमा छ। रैवत राजाकी छोरी रेवती 21 हात अग्ली रहेछन्। द्वापरका बलराम चाहिँ 7 हात अग्ला रहेछन्। रेवतीको र उता बलरामको विवाह गर्नुपर्ने, हेर्दा हेर्दा आफूभन्दा 14 हात औली पो छन् हो, अनि कसरी विवाह गर्ने? अनि त्यतिखेर बलरामले हलो रेवतीका काँधमा हाल्नुभएछ र स्वाट्ट थिचेर आफू बराबरको पार्नु भएछ र अनि बिहा गरेको रहेछ। यो भागवतमा प्रमाण छ। सत्ययुगका व्यक्ति 21 हात अग्ला, त्रेतामा आफ्नै हातले 14 हात अग्ला, द्वापरमा आफ्नै हातले 7 हात अग्ला, अहिले कलियुगमा आफ्नै हातले 3.5 हात मात्रै। अहिले प्रत्येक आफ्नो शरीर नाप्नु 3.5 हात अहिले। अब त्यतिखेर ती कुमारी कन्या 7 हात अग्ला थिए र तिनी अहिलेका दिदीबहिनी 35 वर्षभन्दा अग्ली थिए। अहिलेको दिदीबहिनी 35 वर्ष कति अग्ला हुन्छ? उनीहरूको उमेर त सानो थियो, अग्ला चाहिँ त्यति थिए। अनि उनीहरूको शरीरमा शारीरिक चिन्हहरू भइसकेका थिए। अनि उनीहरू पानीमा बसेर कठ्याङ्ग्रिएर बंसी सुनेपछि डराए, हामी त युवतीको जस्तो रूप देखिएको छ, बाहिर जाउँ कपडा छैन, अब हाम्रो कपडा माथि राखेको छ भनेर मागे तलबाट। कृष्णले भन्नुभयो, मर्यादा उल्लङ्घन गर्ने व्यक्तिलाई जलमा वस्त्र बिना नुहाउनेलाई कुनै मर्यादित व्यक्ति भनिँदैन। तिमीहरूको कपडा कुनै हालतले म तिमीहरूलाई दिन्न, किनभने जल देवता वरुण हुन्, वरुण देवताको अपमान भयो। सूर्य देवतालाई यो जल चढाउँछ दुनियाँले, सूर्यको अपमान भयो। ऋषिहरू यही पानीद्वारा अर्घ दिन्छन्, ऋषिहरूले नुहाउँछन्, यो पानी दूषित भयो। यही पानी केवल देवी देवताको पूजामा चलाइन्छ, त्यसकारणले तिमीहरूले वस्त्र बिना पानीमा नुहाउने व्यक्ति मर्यादाहीन हुन्छन्, यिनलाई कपडा दिन आवश्यक छैन। हे कृष्ण, हामीले रहरले यो चिसो पानीमा लुगा खोलेर पसेको होइन। तपाईँले रासमा नलाने भनेपछि हामीलाई चित्त दुख्यो, भाउजूहरूलाई लाने हामीलाई नलाने, त्यसो भए हाम्रै देवी कात्यायनीको हामी कठिन आराधना गर्छौँ भनेर हामीले यो चिसो पानीमा नुहाएको रहरले होइन, हाम्रा कपडा दिनुहोस् भन्दा हेर, जो जलमा वस्त्र बिना प्रवेश गर्छ त्यसलाई सत्यवती नारी र कुलमा मर्यादामा उल्लङ्घन भएको व्यक्तिलाई वीरले पनि त्याग दिन्छ। यस्तो कुलतको भावना लिएर पानीमा पसेको हुनाले तिमीहरूलाई वस्त्र दिन्न होइन, रहरले यो वस्त्र त्यागेको होइन। हामीलाई त रासमा जाने आशाले तपाईँले वचन नदिए पनि देवीले दिन्छन् कि भनेर पो देवीको व्रत गरे त भन्दा हेर, यो जीवनभरि पानीमा तिमीहरू डुबेर नुहाए पनि देवीको तागत छैन तिमीहरूलाई वरदान दिएर रासमा लाने। म तिमीहरूलाई वचन दिन्छु। म वचन के दिन्छु भन्दा गोपीलाई चाहिँ वंशीद्वारा बोलाउँछु, तिमीहरू चाहिँ एउटा गोपीका हृदयमा दुईटीको आत्मा समावेश गराएर तिमीहरूलाई गोपीका दिलभित्र राखेर म रास देखाइदिउँला। जुन कुरो रास किताबमा यहाँ बाणीमा लेखेको छ, जो वायदो किदो वचन कबुल गर्नुभयो कृष्णले, तिमीहरूलाई गोपीहरूलाई म बोलाउँदा तिमीहरूको हृदय एउटी गोपीका हृदयमा दुईटी तिमीहरू प्रवेश गर्नेछौ भन्नुभयो। त्यो कुरो प्राणनाथजीले प्रकटवाणीमा लेख्नु भएको छ। जो व्रत करके मिली संग श्याम, मूल अंग याके नै धाम, बेन सुनके चली कुमार, भवसागर यो उतरी पार, इनकी सुर्त मिली सब सखियो माहे, अंग याके रास में नाहे, याविध मुक्ति की भई कुमारीका सखिया जो कही भन्ने प्रकटवाणीमा छ। अब यो कसरी भयो भन्दा अक्षर ब्रह्मका सुर्ता 24,000 धरतीमा आएका थिए। अक्षर ब्रह्मलाई परमधाममा चाँदनी चोकमा उभिएर रङ्गमहलमा भित्रको लीला हेर्ने चाहना थियो अक्षर ब्रह्मलाई। अक्षर मुर्मुजी आश देखो धनीजीको प्रेम विलास, अक्षरको त्यो चाहना थियो। अब त्यो चाहना कहाँ पुरा गर्ने त भन्दा परमधाममा रास तीन ठाउँमा हुन्छ, रङ्गमहलको चाँदनीमा, पश्चिमको चौगानमा, दक्षिणपट्टि कुञ्ज निकुञ्जको मैदानमा। तिनै ठाउँको रास अक्षर ब्रह्मले देख्न पाउनु भएको छैन। अक्षर ब्रह्मलाई त्यो रास परमधाममा देखाउने राजीको मनै छैन। अब के गरी देखाउने? नित्य वृन्दावनमा रास ब्रह्माण्ड तयार गरेर अनि त्यहाँ गोपीहरूलाई त्यहाँ डाक्ने, अक्षरका सुर्ता एउटी गोपीका दिलमा दुईटीका दरले बोलाउने, अनि अक्षरको दिल अक्षरधाममै बसेर परमधामको लीला अक्षरधामबाटै अक्षरले देख्छन्। यी कुमारी कन्याहरू अक्षरका सुर्ता प्रेम लीला हेर्ने सुर्तामा यिनीहरू पनि परिपक्व भएर अक्षरका हृदयमा मुक्ति हुन पाउँछन् भन्ने परमात्माले विचार गर्नुभयो। र अब वंशीनाद गरेर बोलाउँदा ब्रिजका गोपीहरू तीन स्वभावका थिए, तामसी, राजसी र स्वातसी भन्ने यहाँ चौपाईमा छ। तर त्यसको अर्थ वास्तविक अर्थ के छ भने यहाँ चाहिँ तामसी भन्नु भने रिसाहा हो कि झगडालु हो कि मूर्ख हो कि जस्तो आउँछ। तर त्यहाँ तामसीको अर्थ के छ? प्रेमाधिक्य सखी भनेको छ। ज्यादै प्रेम भएकोलाई, प्रेम अधिक प्रेम भएकोलाई तामसी भनिन्छ, रिसाला होइन है। एक सेकेन्ड पनि परमात्माबाट बिछोड नहुने खालको विचारलाई तामसी भनेको, रिसाला होइन, प्रेमाधिक्य सखी, ज्यादै प्रेम भएका। अनि अर्को स्वातसीलाई चाहिँ वात्सल्य सखी भनिन्छ। जसरी बच्चालाई आमाले अधिक प्यार गरेको हुन्छ, परमात्मालाई त्यस्तै प्यारो सम्झनेले चाहिँ वात्सल्य भाव, त्यो चाहिँ स्वातसी सखी। अब केही न केही धर्म कर्म पनि चाहिन्छ, संसार पनि चाहिन्छ भनेर दोधारको प्रेम गर्ने चाहिँ राजर्षि सखी। यो प्रकारको भेद हो। अब कृष्णले बंसी बजाउँदा अब यो संसारबाट को को गए त? हेर्नुहोस् है, यहाँ म बुद्ध अवतारको अर्थ गर्दैछु, ध्यानले सरले सुन्नु, एकदम पक्का हुन्छ। जब वंशीनाद गर्नुभयो तब गोपीहरू यो संसारमा तीन अवस्थाका गोपीहरू यहाँ तारतम्यमा लेखेको छ, सन्जाने समय बेनभएकै वृन्दावन मन्झार। साँझको समय जब वृन्दावनबाट बंसी बज्यो, त्यो वृन्दावन कहाँ? यो गोकुलको होइन नि। त्यो वृन्दावन कहाँ छ? तारतम्यमा लेखेको छ र शास्त्रमा लेखेको छ, दुईटै सुन्नुहोस्। यह स्वरूप यह वृन्दावन यह जमुना तट सार घर थी तीत ब्रह्माण्ड थी अलग, त्यो तारतम्य के निर्धार। त्यो चाहिँ तारतम्यमा लेखेको छ। परमधामबाट टाढा, यो संसारबाट अलग अन्तरिक्षमा त्यो वृन्दावनको कल्पना गरिएको छ। त्यो चाहिँ तारतम्यको भनाइ। अब शास्त्रको भनाइ, नित्य वृन्दावन नाम ब्रह्माण्डो परिसंस्थितम। नित्य वृन्दावन यो ब्रह्माण्डभन्दा धेरै पर स्थित छ। अनि त्यो ठाउँमा तत्र कैशोर वयसम, अक्षरातीत श्रीकृष्णले किशोर अवस्थाको रूप बनाएर लीलाकृत्य सुन्दरी हे पार्वती, पूर्ण ब्रह्मले लीला गरेको है त्यो महारासमा, अरूले होइन भन्नुहुन्छ। अनि तत्र कैले लीलाकृत्य सुन्दरी पूर्ण ब्रह्म सुखैश्वर्य लीला अव्ययम, पूर्ण ब्रह्मले ऐश्वर्य अविनाशी लीला गरेकोलाई रासलीला भनेको हो, यो कृष्णले खेलेको रासलीला होइन। अक्षरातीत श्रीकृष्णले अक्षर ब्रह्मलाई परमधामको प्रेम लीला देखाउनलाई। अब त्यो बंसी जब बज्यो, तामसी हतारले गए, राजसी उल्टा श्रृङ्गारले गए, स्वादसी शरीरलाई त्यागेर गए। अनि योगमायाको ब्रह्माण्डमा गएपछि उताबाट योगमायालाई पठाउनु भएको थियो कृष्णले। योगमायाले ब्रह्माण्ड तयार गर्नुभयो। यो कुरा भागवतमा लेखेको छ। भगवान अपि तारात्री शरदोद फुल मल्लिका विच्छरतु मनश्चक्रे गोमाया उपाश्रितः। भगवानले त्यहाँ गएर एउटा यस्तो रात्रि तयार गर्नुभयो परीक्षित, योगमायाको आश्रित ब्रह्माण्ड, त्यहाँ एउटा पात पनि भैँमा नझर्ने, करोडौँ सूर्य जस्ता तेजिला पात, जमिनको बालुवा हिरा जस्तो टल्केको, झलझलाकारको त्यो वन र सुन्दर त्यहाँ नदी, त्यस्तो प्रकारको तेजी दोग्ने भएको नित्य वृन्दावन तयार भयो। र त्यो वृन्दावन तयार भएपछि योगमायालाई भन्नुभयो, जाऊ ब्रिजका गोपीलाई बोलाएर लिएर आऊ। योगमाया उहाँबाट प्रस्थान गर्नुभयो। यता घर घरमा 12,000का समाचार पुर्याउँदा गोपीहरूको चाहिँ विचार के थियो, 52 दिन भयो नबोलाएको, भरे बेलुकासम्म बाटो हेरौँ, बेलुका पनि डाक्नु भएन भने घरका परिवार खानपिन गरेर सुतेपछि हामी जङ्गलमा गएर दाउराको चिता बनाएर दाउरामाथि हामी आफै सुतौँ, आफ्नो शरीरमा आगो सल्काएर आफै मरौँ, कृष्णसँग बोलेर हार्नुभन्दा प्राण त्याग्नुपर्छ भनेर गोपीहरूले यो निर्णय गरेका थिए। मैले बंसी बजाएर डाकिनँ भने यिनीहरू चितामा डढ्छन् भन्ने जानेर योगमाया उताबाट आउँदा यहाँ नआइपुगेकनै बिचैमा बंसी बजाउनु भयो। त्यो बंसीको आवाज के के भयो ध्यानले सुन्नुहोस् है। यो कुरा प्रणामी भन्दा बाहेक यसको भेद शास्त्रको अरूले खोल्दैन, प्रणामीले मात्रै खोल्छ यो भेद। त्यो बंसीको आवाजमा गोलोक धाममा त्यो बंसी माथिबाट बजेको आवाज गोलोकवासीले सुन्नुभयो। कति माथिबाट? गोलोकभन्दा धेरै माथि अन्तरिक्षबाट बजेको बंसी गोलोकवासीले सुनेर मोहित हुनुभयो। अहिले कृष्ण मान्नु हुँदैन भन्नेले त्यो बंसी छैन परमधाममा, कृष्णले बंसी बजाएकै होइन भनेर कपोल कल्पित अर्थ गर्छन् नि। परमधाममा बंसी छैन भन्ने चिज चाहिँ छैन परमधाममा, यो छैन र छैन भन्ने चिजै छैन त्यहाँ। त्यहाँ बाँसुरी छ तर बेनबाईले बजाउँछन्, कृष्णले बजाउँदैन, यति फरक हो। त्यहाँ बाँसुरी छ तर कृष्णले बजाएको होइन, कृष्णको बाँसुरी किन मान्ने भनेर सुन्दर साथलाई भड्काउने प्रसङ्ग छ नि अहिले समाजमा। हो त्यो कुरा बेनबाई मुरबाईले मुरली बजाउँछन्, बेनबाईले बाँसुरी बजाउँछन्। निरत पढेको छ नि हजुरहरूले होइन? परमधामको निरत पढ्नुहोस् त, चौथी रङको चौथा तलाको निरत त्यहाँ छ ती कुराहरू। 1900 चौपाई परिक्रमा पनि त्यो कुराहरू छ। त्यस प्रकारले त्यो बंसी कसले बजाएको? त्यो दिन श्री राज्यले बजाएको, त्यहाँ गोलोकवासीले बजाएको होइन। गोलोकभन्दा माथि श्री अक्षरातीत श्रीकृष्णले बजाएको बंसी हो त्यो। पढ्नुहोस् न हो दिमाग लगाएर, त्यसै अड्कलले समाजले किन भाँड्न खोजेको, पढ्नुहोस् दिमाग लगाएर। हो अब यो कसरी भन्दा गोलोकभन्दा माथिबाट बजेको बंसी गोलोकवासीले सुनेर मोहित हुनुभएछ, टक्क अडेर मूर्ति जस्तो हुनुभएछ गोलोकवासी। यति मिठो बंसी कसले बजायो होला? गोलोकवासीलाई मोहित पार्यो त्यो बंसीले। अनि त्यो बंसी हिरण्यगर्भ नारायणले सुनेर मोहित हुनुभयो। त्यो बंसी अब ऋषिमुनिहरूले सुनेर स्तब्ध भए। अनि ब्रह्मा विष्णु शिव सृष्टि र पालनको संहारको लीला भोले बंसीमा स्तब्ध भए, कसैले केही थाहा नै भएन। चन्द्रमाको गति टक्क रोकियो, वेग चलेन अगाडि, हावाको गति रोकियो त्यो बंसीको आवाज सुन्नका लागि, नदीको बहाव रोकियो त्यो बंसी आवाज सुन्न, नदी पनि बग्न छोड्यो। त्यो बंसीको आवाजमा केवल ऋषिमुनिहरू स्तब्ध त भए भए, गाईले मुखमा च्यापेको घाँस चपाउन बिर्स्यो। त्यो अहिलेसम्म प्रकृतिले साथ दिएको छ। अम्लिसोको पात हेर्नुहोला, प्रत्येक अम्लिसोको पातमा गाईको 5वटा दाँतको डोब अहिले पनि भेट्नुहुन्छ। प्रकृतिले साथ दिएको परमात्माको लीला कति अखण्ड हो भन्नलाई प्रत्येक अम्लिसाको पातमा गाईको 5वटा दाँतको डोब अहिले पनि भेट्नुहुन्छ। हेर्नुहोस् है, हो प्रकृतिले साथ दियो। अर्को के भयो?
त्यो वंशीको नादमा आवाजमा बाछाले आमाको फाँचामा दुध चुस्न थुन मुखभित्र हालेको थियो, तानेर दुध चुस्नु त वंशीको आवाजमा बाछो त ती लट्ठ परेर चुस्नै बिर्सेछ। ऋषिहरूको ध्यान स्तब्ध भएछ त्यो वंशीको आवाजमा। अब नारायण भगवान त्यो वंशी सुनेर मोहित भएर आफूलाई बिर्सनु भएछ। अरू के के मोहित भएछन् भन्दा गाई गोठाला राजा प्रजा सबै मोहित भएको शास्त्रमा प्रमाण छ। त्यो सुन्नुहोस्, को को मोहित भए भन्दा नारायण शम्भु प्रकृति सोगुण प्रकृति नारायण शम्भु नारायणदेखि लिएर शम्भुदेखि लिएर अनि सो प्रकृतिमा सबै मोहित भए अरे। महाविष्णु विलीन ते सर्वे क्षुद्र विष्णव प्रकृति प्रकृति हुन्छ प्रकृति प्रकृतेश्वरी ती सर्वे लीना श्रीकृष्ण नेत्र पर्नुभयो। गाई गोठाला राजा प्रजा देवी देवता ईश्वर परमेश्वर सबै कृष्णको बाँसुरीको धुनमा उही उनीहरूको सुर्ता पुग्यो। शरीर चाहिँ आफ्नो आफ्नो ठाउँमा थियो। तर सुखदेव महाराजले भन्नुभयो जब वर्षीको पुरा मस्ती धुनुभयो तब यो संसार प्रलय भयो। के के यसलाई अकालक प्रलय भनेको छ। के के प्रलय भयो भन्दा प्रकृति प्रलय प्राप्त व्यक्त अव्यक्त गति पुरा सृष्टि ब्रह्मण चिन्मात्री कालमायदि गोचरम। सुखदेव महाराज परीक्षितलाई सुनाउनुहुन्छ यो अकालक प्रलय हुँदा यो धरतीको केही पनि चिज नरहे सबै लय भयो। के के लय भयो भन्दा प्रकृति प्रलय प्राप्त देवता चराचर, त्यो प्रकृति प्रलय हुँदा देवताहरू पनि सचराचर सबै लय भए। अनि अरू के के लय भयो भन्दा देवता चराचर, अब विष्णु वैकुण्ठ चतुर्भुज, भगवान विष्णुको शक्ति पनि लय भएर गयो। अनि वैकुण्ठ विष्णु चतुर्भुज, शिवजीको शक्ति पनि लय भएर कृष्णका नेत्रमा गएर मिले। प्रकृति पनि मिले, त्रिदेवता पनि मिले, नारायण पनि मिले। गोपीहरू फर्केर आउने ठाउँ थिएन, किनभने त्यो सुर्ता खिचिसक्दै सारा पातालदेखि लिएर प्रकृति प्रलय प्राप्त देवता चराचर लीना धाता विधाता श्रीकृष्ण नाभि पंकजे विष्णु क्षीरोदशा जो वैकुण्ठे चतुर्भुज विलीन वाम पाल श्रीकृष्ण परमात्मन यस्य ज्ञान शिवालिनो ज्ञानादेश सनातन दुर्गा विष्णु विलीनम सर्वशक्तय भनेको छ। अब के के मिल्यो त? गाई गोठाला राजा प्रजा देवी देवता ईश्वर परमेश्वर सबैको शक्ति कृष्णका नेत्रमा गएर मिल्यो। अब गोपीहरू फर्केर आउने ठाउँ छैन। अब गोपीहरू जब योगमायाको ब्रह्माण्डमा यो अकालक ब्रह्माण्डको छेउसम्म चाहिँ गोपीहरू सदियाले कुदे। योगमाया आइसकेपछि भन्नुभयो गोपी हो मलाई कृष्णले लिन पठाएको यो रूपले जानुभएको छौ। त्यो अविनाशी स्थानमा योगमायाको ब्रह्माण्डमा जानलाई त दिव्य शरीर चाहिन्छ, दिव्य श्रृङ्गार चाहिन्छ, यो रूपले जान पाइँदैन भनेर अब त्यो सबै प्रकारका गोपीहरूको शरीरलाई हतारले गएकालाई पनि, उल्टा श्रृङ्गार गएकालाई पनि, शरीर त्यागेर गएकालाई पनि एउटै श्रृङ्गार र एउटै देह बनाइदिनु भयो योगमायाले। तारतम्यमा लेखेको छ योगमायानो देह धरणी श्यामजी थैया तयार तदेखि देह तेरे मारो साधु के श्रृङ्गार। सबैको कस्तो श्रृङ्गार भयो भन्दा दिव्य शरीर, हाडछालाको शरीर होइन। दिव्य भन्ने बित्तिकै हजुरहरूलाई पत्याउन गाह्रो पर्ला। भरे बेलुका टेलिभिजन हेर्नु, टेलिभिजनभित्र नाच गान पाठ पूजा गान भजन सबै चलिया हुन्छ, तर टेलिभिजनभित्रको शरीरमा हाडछाला हुँदैन, हुन्छ? हो, एउटा मोबीले खिच्या भन्दा हाडछालाको शरीर हुँदैन, परमात्माले खिचेको शरीरमा पञ्चतत्वको शरीर छैन है, त्यो शरीर गएको छैन, त्यो त यहीँबाट जाँदै जाँदैन। अब दिव्य शरीर बनाइदिनु भयो योगमायाले। अनि यहाँ बाणीमा के लेखेको छ? एक श्यामजिनी वर्णको बिचो साधु सकले एडी फेर जा। म योगमायाको श्रृङ्गारको श्यामजीको जो बयान गर्छु, सबैको श्यामजीको जस्तै सम्झिनु है भन्नुभयो। श्यामजीको श्रृङ्गार 79 चौपाईमा बयान गरेको छ। 12,000को 79 79का दरले बयान गर्ने भने कत्रो किताब बन्ला हो। अनि प्राणी के भन्नुभयो? एक श्यामजीले मर्नुभयो बिजु साथ सकल एडी फेरि जान, श्यामजीको श्रृङ्गार बयान गर्छु, सबैले श्यामजीको जस्तै सम्झिनु भन्नुभयो नि प्राणनाथजीले। प्रत्येक गोपीका पाउमा नुपुर, चाप, खोग्रे कल्ली, अङ्गुठा, बिछिया, लागो जस्तो रातो रातो साया, नाना रत्न जडिएको सिन्दुर वस्त्रको सारी, कालो चोलो, काना कर्म, शिरमा श्रीमती, आँखामा गाजल, बामा किरीटी, कोइनामा बाजु, हातमा चुरा, औँलामा बिटी, गलामा माला, सम्पूर्णको एउटै श्रृङ्गार तयार भयो। उता कृष्णको पनि आज नयाँ भेष तयार भयो।
कृष्णको परमधामको श्रृङ्गार अलग थियो। आज सबै परमधाम श्रृङ्गारमा के के थपियो? कृष्णका नाकमा बुलकी पनि थियो रास खेल्ने दिनमा, हातमा चुरा पनि थियो, अनि पाउमा पाउजू पनि थियो, गलामा पाँचवटा हार थियो, शिरमा श्रीमती पनि थियो, कपालको चुल्ठो बाटेको थियो, लरक्क चुल्ठोमा धागो पनि लगाएको थियो। किन भन्दा नटवर भेष लिएको त्यतिखेर। अनि परमधाममा चाहिँ न बुलकी लगाएको छ न कुनै कपाल चुल्ठो बाटेको छ, श्यामाजी मात्रै श्रृङ्गार छ उहाँ। तर श्रृङ्गार किताब पढ्नुहोस्, परमधामको श्रृङ्गार र रास खेल्ने श्रृङ्गार एउटै पुरुषले गरेको, अर्को पुरुषको संज्ञा दिन पाइँदैन। कहाँ लेखेको छ? श्रृङ्गार किताबमा। त्यहाँ 400 चौपाईको अन्तर्गत के लेखेको छ भने परमधाममा राज श्यामाजीको श्रृङ्गार 5वटा श्रृङ्गार हुन्छ, दुईटा श्रृङ्गार रासमा हुन्छ, समग्र मिलाएर सातै श्रृङ्गार राज श्यामाजीको भन्ने चौपाई आउँछ है। सात स्वरूप धामके दो रास पाँच अरस के। अब कृष्ण नमान्नेले ध्यानले सुन्नुहोस्, सात स्वरूप धामके श्रृङ्गार किताब है, सात श्रृङ्गार परमधाममा राज श्यामाजीको, सात श्रृङ्गार मध्ये दो रास पाँच अरस जीविके, रासका दुई श्रृङ्गार परमधामका पाँच श्रृङ्गार राज श्यामाजीको। अब कुन कुन परवाली मन्दिरमा राज्य सुत्नुहुन्छ, श्यामाजी आफ्नो मन्दिरबाट श्रृङ्गार गरेर परवाली मन्दिरमा जानुहुन्छ। पहिलो श्रृङ्गार श्यामाजीको एक श्रृङ्गार, सम्झिनुहोस् है राम्रोसँग, एक श्रृङ्गार। अनि तेस्रो तलाको बारदलीमा राज श्यामाजीलाई लिएर आउनुहुन्छ सखीहरूले। अनि तिजीबङ्गी जोपड साल ठाउरो बढे दरबार धनिया उरी ब्राह्मण सताउनु गाथ पशुमजेको मुद्रा सुक्न सक्नु पछि निकाले श्रृङ्गार। त्यहाँ राज श्यामाजीको दुई श्रृङ्गार हुन्छ। कहाँ? तेस्रो तलाको बारदलीमा। कति भयो? तिन भयो, तिन भयो। अनि बिहान र बेलुका पाटघाटमा दुई श्रृङ्गार हुन्छ। बिहान माराबाली जमुना जल झेलिएमा राज श्यामाजीको श्रृङ्गार हुन्छ, बेलुका जमुनी घाटमा पाटघाटमा दुई श्रृङ्गार हुन्छ। रासमा राज श्यामाजीको दुई श्रृङ्गार, अनि तेस्रो तल बारदलीमा दुई श्रृङ्गार, श्यामाजी परवालीमा जाँदै एक श्रृङ्गार, पाँच श्रृङ्गार भयो नि। अनि दुई श्रृङ्गार चाहिँ रासमा कसले गरेको? श्रीराजीकै श्रृङ्गार, या कृष्णले गरेको होइन। अध्ययन नगरिकन किन अर्कालाई भन्नुहुन्छ हौ तपाईँहरू? के हो? दो रास पाँच अरसाजीके भनेर सात स्वरूप धामके नै भनेको छ, सातै श्रृङ्गार राज्यकै हो भनेको छ। अनि यो होइन भने चौपाई दिन नसक्ने, सिधा सादालाई भान्ड खोज्ने, त्यो कुरो होइन। अब सुन्नुहोस्, यो सात श्रृङ्गार मध्ये महारासमा श्रृङ्गार कसले गरेको? राज्यको श्रृङ्गार र श्यामजीको श्रृङ्गार रासमा हो। हो त्यो श्रृङ्गार राज्यको थियो त्यहाँ। अब त्यतिखेर अक्षर ब्रह्मका सुर्ता गोपीका दिलमा त गए। अब गोपीहरूले त रास हेरेर आनन्द पायो, अक्षरलाई त परमधामको लीला याद गरेका छैन। अनि कृष्णले यस्तो भूमिका मिलाउनु भयो रासमा। गोपीहरूले भने, प्रभु हामी घर धन्दामा व्यस्त थियौँ, परिवारको सेवामा थियौँ, बालबच्चाको सेवामा थियौँ, अनि तपाईँले बंसी बजाउँदा रुँदै गरेको बालकलाई पनि बिर्स्यौँ, इष्टमित्रलाई बिर्स्यौँ, माइतीजनलाई बिर्स्यौँ, सबैलाई बिर्सेर यहाँ आयौँ भने त्यो बंसीले यति मोहित गरायो हामीलाई, त्यस्तो बंसी फेरि सुनाउनुहोस् भने। अब ती ब्रह्मप्रियहरूले, तिमीहरू संसारमा थियौ, म महाराजको अन्तरिक्षमा थिएँ, टाढाबाट बजाएको बंसी तिमीहरूलाई टाढाबाट सुन्दा 52 दिनको वियोगमा कहिले भेटौँ भने खुद्द आयो। अहिले त तिमीहरू पनि म पनि नजिकको बंसी मिठो हुँदैन, पारिवनमा जाऊ भनिदिनु भयो। अनि गोपीहरू त्यो पत्याएर पारिवनमा गए। त्यो पारिवनमा लानु के थियो? अक्षर ब्रह्मलाई परमधामको लीला देखाउने बेला भएको थियो। राम्रोसँग। अनि उनै श्यामाजी राधा भएर आए कि, श्यामाजी राधा भएर आए कि आज तपाईँ जति छिटो जान सक्दैन, मलाई त बोकेर लानुपर्छ। कसले भने? राधाले। उहाँ चाहिँ श्यामाजी अक्षर खेल माग्ने, यहाँ चाहिँ मलाई बोकेर लैजाऊ भन्नुहुन्छ। राधाको अभिमान हो कि होइन? राधाको अभिमान श्यामाजीको अभिमान हो फेरि। श्यामाजीमा परमधाममा अभिमान नराख्नका लागि मेरो पिठौमा आऊ भन्नुभयो। अनि जब राधा हात बढाएको थियो त्यही बेलामा श्रीराजीले के गर्नुभयो? जब जोस लियो खैँच कर तब चित्त चौ भई अक्षर। जब त्यो जोस खिच्नुभयो राज्यले, अक्षर ब्रह्म अक्षरधाममा बसेर फिल्म हेरे जस्तो त्यो रास हेर्दै थिए। जब जोस जस्याङ्ग भए नि अक्षर भगवान्, जस्याङ्ग कसरी भए? होइन, यो अक्षरधाममा बसेर लीला हेर्ने चाहिँ म हुँ कि त्यो रास हेर्ने चाहिँ म हुँ त? अक्षर ब्रह्मको मनमा के आयो? कौन वन कौन सखिया कौन हम।
त्यो वन कुन वन हो, ती सखी कुन, म चाहिँ कुन हो त? त्यो रास खेल्दै गरेको ठाउँमा हेर्नु चाहिँ म हुँ कि अक्षरधाममा बसिया म त यहीँ छु अक्षरधाममा भनेर अक्षर ब्रह्मको मनमा कौतूहलता भयो उहाँ अक्षरधाममा। अनि के भयो? कौन सखी कौन कौन हम, सखी कुन वन कुन म कुन भन्दा ए मैले रङ्गमहलको चाँदनी चौकमा उभिएर तेस्रो तलाको बारदलीमा बसेका राजश्यामाजीको लीला हेर्न पाऊँ भनेको थिएँ। त्यही लीला पो यो रहेछ। यो चौकेकी फेरि आतङ्क झस्याङ्ग हुँदा अक्षरका हृदयमा परमधामको लीला बस्यो। अब प्राणीमा प्राण के हेर्नुभयो? अक्षर हृदय रास अखण्ड गयो, ए प्रतिबिम्ब साथ ता पहुँच्यो। अक्षरका प्रतिबिम्ब स्वरूप अब अक्षरका दिलमा पुगे। यही कुरो शास्त्रमा पनि छ। वृन्दावन श्रया लीला साक्षरात परतः पर गुह्यात गुह्य तमागमा नित्य छन हृदय स्थिता। अक्षरको हृदयमा बस्ने लीला अक्षरभन्दा पारिपट्टिको अक्षरातीतको लीला थियो भनेको छ शास्त्रले। अक्षरात परतः पर, अक्षरभन्दा पारिपट्टिको लीला थियो। त्यो अक्षरातीतको लीला त्यो अक्षरका हृदयमा स्थिर भएर बस्यो र रास अखण्ड कहाँ भयो? अक्षरका दिलमा भयो, बुद्धिमा। अनि बुद्धिमा रास बसाइसकेपछि वृद्ध लीला बिर्सनु भएछ अक्षरले। एहे वृद्ध बिर्स्यो नि त भनेपछि फेर वृद्धलीला सोमाधि सुरत अखण्ड भई चढाइ चित्त। फेरि वृद्धलीला बिर्सेपछि गोपीहरूलाई नाटक गर्न मन लाग्यो। कोही गोपी नन्द व्रत वृषभानु कृति जसोदा सबै बने, कंस पुतना अघासुर पनि बने। अब त्यो प्रतिबिम्बलाई जब महारासमा गोपीहरूले खेले त्यो चाहिँ अक्षरको चित्तमा नबिर्सिने गरेर अक्षरको चित्तमा वृद्ध अखण्ड, बुद्धिमा रास अखण्ड। अब त्यो कलश गीतामा प्राणनाथले के भन्नुभयो? अब अक्षर जब बिम्झे नि, अक्षरके जागृत बुद्धि आई हमारे पास। अक्षरको बिम्झेको बुद्धि आएको हुनाले प्राणनाथजी अनि बुद्ध अवतार। प्रश्न राम्रोसँग सुन्नुहोस् है चोडा प्रसाद सर। अब अक्षर बिम्झेको बुद्धि प्राणनाथजीको दिलमा आयो र अब प्राणनाथजी बुद्ध अवतार यसरी हुनुभयो। अब देवचन्द्र बुद्ध अवतार चाहिँ कसरी हुनुभयो त? देवचन्द्रलाई बुद्ध अवतार भनेको छ। फेरि यता सिद्धार्थ गौतमलाई पनि बुद्ध अवतारै भनेको छ। सिद्धार्थ गौतम चाहिँ विष्णुका अवतारमध्ये दसमा अवतार बुद्ध अवतार, विष्णुका अवतार। अनि अक्षर ब्रह्म श्यामाजी रास खेलेर त्यो परमधामको सबै कुरा याद निजनाम पाएपछि सबै कुरा हृदयमा बस्ने देवचन्द्र बुद्ध अवतार। अनि प्राणनाथीमा अक्षरातीतको जागृत बुद्धि आएर बस्यो भने प्राणनाथी बुद्ध अवतार। यसरी प्राणनाथीलाई बुद्ध अवतार लेखेको कारण हो। अब यो बुद्धको विषयमा फेरि अलिकति पोइन्ट बनाएर लेखेर यहाँ के लेखेको छ प्राणनाथीले भन्दा, धनीजी मेरे ध्यान तुम्हारे बैठे बुद्धजी वस्त्र सहस्र चार भनेर यहाँ लेखेको छ। अब यहाँ 660 बिता समेत दुनियाँको भयो आचार भन्ने प्राणनाथजीले यहाँ चौपाईमा राख्नु भएको छ। अब यो विषयमा शास्त्रको आधार ल्याउनु पर्ने हुन्छ। एक दिनको कुरा हो यो, हजुरहरूले पढेकै कुरा अब फेरि पढ्नु होला। मैले भनेका ठाउँमा देवी भागवतको कलिमहिमामा पढ्ने, अर्को गर्ग संहिताको विज्ञान खण्डमा पढ्ने, अर्को द्वादश भागवतको पहिलो अध्यायमै पढ्ने। केवल के छ त्यहाँ त्यसको विषयमा भन्दा अब त्यो विषयमा कलिको महिमा द्वादश भागवतको 4 अध्यायमा पुरै छ। कलिको महिमा, कलिको महिमा किन जान्नुपर्छ भन्दा पहिले कलिकै महिमा नजाने सत्यको महिमा कसरी बुझ्ने? कली अघि नै भने चारवटा चिज नाश गर्न आएको, तप, पवित्र, दया र सत्य। कलिको काम यो चारवटा हो। उसलाई 4,32,000 वर्ष टिकाइयो भने संसारमा कसैले धर्म कर्म केही गर्न पाउँदैन। त्यसका लागि कलिको आयु घटाउनलाई विष्णु भगवानले साधन बनाउने निर्णय गरिदिनु भयो। 3412वटा सूर्य चन्द्र ग्रहण, अनि रवि सप्तमी सोमांशी मङ्गल चौथी बुधाष्टमी अधिमास 6 मास फलदोष मध्ये 12 वर्ष काट्ने, यो प्रकारले कलिको आयु समाप्त भएर कल्की अवतार हुने। अब कल्की अवतार हुँदा के के हुन्छ ध्यानले सुन्नुहोस्। 12 सूर्य उदाउँछन् भनेको छ कलिमयमा भाइ। कलङ्की अवतार आउँदा 12 सूर्य उदाउँछन्। अनि अहिलेसम्म 12 सूर्य उदाएको थाहा छ? एउटा मात्र छैन नि, 12 सूर्य नै छैन। लेखेको गल्ती पनि होइन, दुईटै मान्नुहोस्। अब कसरी सूर्य 12वटा छैनन्? यजुर्वेदमा लेखेको छ नारायणका आँखाबाट एउटा मात्रै सूर्यको सृष्टि भएको छ, 12वटा त सृष्टि नै छैन। एउटा चन्द्रमा एउटा सूर्य, चन्द्रमा मनुष्य जातो चक्षुरो जायतः भन्छ वेदले। नारायणका मनबाट एउटा चन्द्रमा, आँखाबाट एउटा सूर्य। छोरो चाहिँ एक भाइ जन्मिया छ, जागिरे 12 भाइ भन्नु मिल्छ?
सूर्य एउटा उदाउँछ भने 12 सूर्य कहाँ उदाउने? त्यसको प्रमाण गल्ती होइन। फेरि अब त्यो पनि सुन्नुहोस्, किनभने दफा योले यति भने पनि उपदफाले यसो गर्छ भनेर कानुन बनाए जस्तै शास्त्रमा विधान छ। अब यसरी सूर्य 12वटा हुँदैन, सूर्यका नाम 12वटा हुन्छन्। रवि, भास्कर, भानु, प्रभाकर, दिवाकर, अह, अरक, भर्गो, आदित्य, विवस्वान, सूर्य, विष्णु, यी सूर्यका 12वटा नाम हुन्।